होइन, गगन थापालाई आमन्त्रण गरेर मेरो पार्टी सभापतिले र महाधिवेशनमा सहभागी भएर गगन थापाले उच्च राजनीतिक चरित्र प्रदर्शन गर्नुभयो। उहाँले हामी तपाईँहरूको दुश्मन होइन भन्नुभयो, तर गगन थापा विश्वप्रकाशहरूले जबकि हाम्रो लडाइँ उहाँहरूको पुस्तासँग छँदै थिएन, हाम्रो लडाइँ राजनीतिमा पुस्तान्तरण होस् भनेर प्रवृत्ति विरुद्ध, पुरानो प्रवृत्ति विरुद्ध हामी लड्दै गर्दा गगन थापाहरूको तर्फबाट हामीप्रति जुन व्यवहार भयो त्यो कुनै दुश्मनको भन्दा कम चाहिँ थिएन। तर मेरो पार्टी सभापतिले असाध्यै विशाल हृदय राखेर के भन्नुभयो भने हाम्रा वैमनस्यताहरू आजैको दिनदेखि अन्त्य हुनुपर्छ र राष्ट्रिय मुद्दामा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। यति ठुलो हृदय रवि लामिछानेसँग मात्रै छ। म चाहिँ त्यत्रो महान छैन, म साधारण व्यक्ति हो। म गगन थापालाई व्यक्तिगत रूपमा आजीवन क्षमा गर्न सक्दिनँ। के का लागि चाहियो त पद? के भोग विलास प्राप्त हुने हो कि राजकाज प्राप्त हुने हो कि के प्राप्त हुन्छ यसले? जिम्मेवारी लिन चाहनु, भार लिन चाहनु आफ्नो काँधमा एउटा राजनीतिक व्यक्तिले।
पदाधिकारी भइसकेपछि त मुखैमा निर्वाचन।
होइन, तपाईँ मेरो गोरुको 12 टक्का, म जति महान यो ब्रह्माण्डमा कोही छैन भन्ने अब माननीय हर्क साम्पाङको जस्तो तर्क गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन, नत्र बाधे बाधे जायते तत्त्वबोध।
तर्कले पुग्दैन।
ल तपाईँ कन्भिन्स गराउनुहोस् न त मलाई।
तर्कमा महान त रास्वपा
एमाले होस् कि काङ्ग्रेस होस् कि, हामीले अस्ति भर्खर आफ्नै मन्त्रीलाई फिर्ता बोलाएको बिर्सिनुभयो।
टोकाए जस्तो भयो
शून्य सहनशीलता हो हाम्रो भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध। सहकारी पीडितहरूले त धमाधम बचत फिर्ता पाउँदैछन् त सर।
भनेपछि।
आरम्भ गर्न चाहेको तपाईँ सुरुमै निर्मम हुनुभयो।
हजुर
आज जति पनि पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभएको छ समाचार सम्प्रेषणका लागि, जनता समक्ष सत्य तथ्य पुर्याउनको लागि यहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीले मिडियाहरूको व्यवस्थापन गर्ने कुरामा हेरथोर जति गर्न सक्यो हामीले प्रयास गऱ्यौँ। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो के भयो त्यो विषयमा पनि पार्टी असाध्यै गम्भीर छ।
हजुर
जहाँसम्म तपाईँले सिस्टमको कुरा गर्नुभयो, स्वाभाविक रूपमा हाम्रो अनुभवको अभावले गर्दा व्यवस्थापकीय त्रुटि भएकै हो, प्राविधिक कमजोरी भएकै हो।
हजुर हजुर
यसलाई सबैले एकअर्कालाई दोष सार्ने भन्दा पनि सामूहिक रूपमा यो कमजोरी स्वीकार्नुपर्छ। मैले हिजो सामाजिक सञ्जालमा लेखेको पनि त्यही हो।
हजुर
तर अब त्यो गल्ती सच्याइएको छ, त्यो व्यवस्थापकीय कमजोरी सुधारेर अहिले धमाधम प्रतिनिधि कार्ड वितरण भइरहेको छ र केही क्षणमै बन्द सत्र सुरु हुन्छ। अब हाम्रो पनि पहिलो अधिवेशन हो, हेर्नुहोस्, तपाईँहरूले पनि बुझिदिनुपर्छ, हाम्रो अनुभवको कमीले गर्दा प्राविधिक त्रुटि भएको हो।
हजुर। अहिले त ताली बजाइसके प्रतिपक्ष दलहरूले त, हामीलाई खुब सिकाउनुहुन्थ्यो, आज आफै त्यो
होइन, उहाँहरूलाई त
देश बनाउन जान्नेहरूले पार्टीको राष्ट्रिय महाधिवेशन बनाउन पनि अल्मलिनु पर्ने भयो।
अप्ठ्यारोमा पर्नुभयो
अब
होइन, कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई एकैछिन बादल लागेर फेरि घामै पनि फर्किन्छ क्या। तपाईँको पानी पर्नै पर्छ भन्ने छैन बादल लागेपछि त्यो होइन, त्यसरी तपाईँ फेरि उल्टो नघुमाउनुहोस् न।
भनेको सूर्य फर्किन सक्छ फेरि।
तपाईँ
होइन, कहिलेकाहीँ 2-3 दिन बादल लाग्छ, अहिले त्यही बादल लागिरहेको हो त राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, बादल लागेको होइन, सानो व्यवस्थापकीय त्रुटि भएको हो। मैले अघि हजुर
अब तपाईँको विषयमा जाउँ। अब तपाईँ के छ अब?
होइन, म त सार्वभौम केन्द्रीय सदस्यहरूको विवेकमाथि मलाई आफूमाथि भन्दा बढी विश्वास छ।
हजुर
नेताले राम्रो गरेको छ भने पुरस्कृत गर्ने बेला यही हो र नेताले आफ्नो जिम्मेवारीलाई न्याय गरेको छैन भने दण्डित गर्ने बेला पनि यही हो।
हजुर।
मलाई विश्वास छ रास्वपाका सार्वभौम सदस्यहरूले सही निर्णय गर्नुहुन्छ, निष्पक्ष मूल्याङ्कन गर्नुहुन्छ।
तपाईँ कहीँ कतै नजाने केन्द्रीय सदस्य
म केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदैछु र दुवै चरणमा दिँदैछु, अर्को चरणमा पनि पदाधिकारीमा पनि उम्मेदवारी दिँदैछु।
पदाधिकारी पनि के छ आकाङ्क्षा?
मेरो आकाङ्क्षा सहमहामन्त्रीको हो, तर मेरो आकाङ्क्षा प्रधान होइन, सार्वभौम सदस्यहरूले गर्ने निर्णय प्रधान हो। सार्वभौम सदस्यहरूले मलाई योग्य ठहराउनु भयो, प्रतिनिधि साथीहरूको विश्वास मैले कमाउन सकेको रहेछु भने म निर्वाचित हुन्छु, पुरस्कृत हुन्छु। पुरस्कृत भए पनि दण्डित भए पनि म आशीर्वाद सम्झेर स्वीकार्छु।
छलफल गर्नुभयो कि नै? छलफल गरेरै आउनुभयो कि के छ प्रतिनिधिहरूसँग?
होइन, मैले जब अनौपचारिक रूपमा कुराकानी गरेँ, साथीहरूले तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, समर्थन गर्छौँ नै भन्नुभएको छ। त्योभन्दा पनि ठुलो कुरा मैले व्यक्तिगत रूपमा छलफल गर्नु वा नगर्नु भन्दा पनि नि, हिजो पार्टीमा मेरो भूमिका हिजोदेखि आजसम्म कस्तो रह्यो, मैले साथीहरूलाई व्यक्तिगत रूपमा कस्तो व्यवहार गरेँ र पार्टीले मलाई दिएको जिम्मेवारीलाई मैले न्याय गर्न सकेँ कि सकिनँ भन्ने कुराको निष्पक्ष मूल्याङ्कन सार्वभौम प्रतिनिधि साथीहरूले गर्ने हो।
अब बाहिर फिल्डमा के सुन्नु?
योभन्दा अगाडि तपाईँले राष्ट्रिय स्वतन्त्र
ओके, बाहिर फिल्डमा, ओके, बाहिर फिल्डमा के सुन्यो भने फलानु फलानु गुटबाट आएको रवि, यता अर्कोबाट अर्को आएको, ऊ त ढुक्क पाउँछ भन्ने कुरा।
पालै पालो सोध्नुहोस् न।
तपाईँहरू पदाधिकारीमा प्रवेश गर्न थालिसकेपछि त फेरि आन्तरिक गुटबन्दीको त फेरि व्यापक गाँठो बुन्ने होला।
तपाईँले रवि लामिछाने र बालेन शाह दुवैले अस्ति उद्घाटन सत्रमा दिएको वक्तव्य सुन्नै मिस गर्नुभयो जस्तो छ।
फ्रन्ट लाइनमा बसेर सुनेको
उहाँहरू दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने, होइन, उहाँहरू दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने हामी कुनै पनि गुट उपगुट बन्न दिँदैनौँ पार्टीभित्र, यस्तो वृक्ष नउमार्नुहोस् कि जसलाई पछि बीचबाट फाँड्नु परोस् भनेर त उहाँहरूले प्रष्ट रूपमा भन्नुभयो त।
र निर्वाचन पनि म फ्रन्ट लाइनमै बसेर हेरेको है।
यो सबै बाहिर फैलाइएको प्रोपोगान्डा हो,
तर भनेर के गर्नु,
किनकि साइडमा प्रतिपक्षीहरू थिए नि त, त्यति त भन्नु पर्यो होइन, जोगाउन पनि।
अफवाह हो। होइन, हाम्रा आन्तरिक विचार विमर्शहरूमा पनि बारम्बार यही कुरा दोहोरिने गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि गुट उपगुटको गुन्जायस छैन। कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ, सुन्नुहोस्, कुनै
भनेर के गर्नु, उपसभापतिदेखि सहमहामन्त्री पदमा चाहिँ स्क्रिप्टेड छ, सबै भागबन्दामा हुँदैछ।
गुट बनाउँदा पनि बनाउँदैनौँ, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ र कुनै माइका लाललाई बनाउन पनि दिँदैनौँ। यो हाम्रो अखण्ड प्रतिबद्धता हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशको ठुलो पार्टी हो, धेरैजना नेता कार्यकर्ताहरू हुनुहुन्छ र आकांक्षा पनि धेरै हुनुहुन्छ।
हजुर हो।
तपाईँहरूलाई दोहोरो पद किन चाहियो? तपाईँ सांसद हुनुहुन्छ, कानुन लेख्नुहोस्, अरू माननीय नभएकोलाई महामन्त्री हुन दिनुहोस्, किन चाहियो तपाईँहरूलाई डबल डबल पद?
एक व्यक्ति एक पद भन्ने कुरा।
एक व्यक्ति एक पदको अवधारणा सार्वजनिक पदमा स्वाभाविक हो, तपाईँले प्रस्तुत गरेको तर्क। तर हाम्रो पार्टीमा कतिपय सांसदहरूको भूमिका संसदमा सँगसँगै सङ्गठनमा पनि असाध्यै महत्त्वपूर्ण छ। सङ्गठनलाई ती व्यक्तिहरू चाहिन्छ कि चाहिँदैन भन्ने कुरा तपाईँले निर्धारण गर्ने होइन, सार्वभौम प्रतिनिधि साथीहरूले निर्णय गर्ने हो। तपाईँले भने जस्तै सांसदलाई पार्टीमा पद चाहिँदैन भन्ने निर्णय सार्वभौम साथीहरूले गर्नुभयो भने त हामी आशीर्वाद सम्झेर स्वीकार्छौँ त। आकाङ्क्षा त राख्न पाइयो नि लोकतन्त्रमा,
भनेपछि प्रतिनिधिले तपाईँलाई सहमहामन्त्रीमा आउनुहोस् भनेर भनिसक्नुभयो।
होइन? मैले आफूले आकाङ्क्षा व्यक्त गरेको हो र जतिसँग मेरो औपचारिक अनौपचारिक संवाद भएको छ उहाँहरूले हाम्रो साथ छ रमेशजी, तपाईँ जतिको मान्छेको अथवा तपाईँ जतिको पात्रको कनेक्सन चाहिँ पार्टी सङ्गठनसँग टुट्नु हुँदैन, सङ्गठनमा तपाईँले महत्त्वपूर्ण भूमिका नै निभाउनुपर्छ भन्ने शुभेच्छा व्यक्त भएको छ। म भाग्यमानी छु, मैले साथीहरूको असाध्यै धेरै प्रेम कमाएको छु। मैले भने नि, नेतालाई पुरस्कृत गर्ने बेला पनि यही हो, दण्डित गर्ने बेला पनि यही हो। साथीहरूले जे दिए पनि म आशीर्वाद सम्झेर स्वीकार्छु।
प्रसाईजी, एउटा महत्त्वपूर्ण कुरो चाहिँ यो भन्ने बेलामा चाहिँ त्याग गर्ने भन्ने, गुटबन्दी नगर्ने भन्ने, के के भन्ने होइन, तर लास्टमा हेर्नुहोस् त पद त सबैले चाहिँदो रहेछ, कस्तो विडम्बना।
हजुर, यस्तो हुन्छ क्या, तपाईँले कहिले पनि एकोहोरो रूपमा बुझ्नु हुँदैन क्या, जनरलाइज गर्नु हुँदैन। के का लागि चाहियो त पद? के भोग विलास प्राप्त हुने हो कि राजकाज प्राप्त हुने हो कि के प्राप्त हुन्छ यसले? जिम्मेवारी लिन चाहनु, भार लिन चाहनु आफ्नो काँधमा एउटा राजनीतिक व्यक्तिले, होइन, एउटा राजनीतिक व्यक्तिले आफ्नो काँधमा जिम्मेवारी लिन चाहनु, सङ्गठनको भार ग्रहण गर्न चाहनुलाई तपाईँ कसरी अनपेक्षित मान्नुहुन्छ?
पदाधिकारी भइसकेपछि त मुखैमा निर्वाचन छ नि।
यो कुन चाहिँ सार्वजनिक पद हो र तलब भत्ता सुविधा गाडी बङ्गला पाइने हो र?
ओके, निकै महत्त्वपूर्ण क्वेसन। अस्ति उद्घाटन सत्रमा सभापति रवि लामिछानेले भन्नुभयो बल बालेन शाहको खुट्टामा गइसक्यो, गोल उहाँले हान्नुहुन्छ भन्नुभयो। उद्घाटन सत्रमै एक गोल त उपाध्यक्ष विष्णु पौडेललाई समातेर गर्नुभयो नि तपाईँले।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले दिएको म्यान्डेट नै त्यही हो। यो देशका भ्रष्टाचारमा संलग्न सबैको फाइल खोल्नु भनेर तपाईँले म्यान्डेट दिएको होइन। उत्सव मनाउनुहोस् न, फाइल खुल्दैछ धमाधम।
एक गोल हानेकोमा अब उत्सव मनाउने,
म सरकारलाई बधाई दिन चाहन्छु, भ्रष्टाचार विरुद्ध निर्मम हुनकै लागि त्यही म्यान्डेट लिएर हामी आएका हौँ।
एमाले प्रतिशोध भनेको छ।
जनतासँग गरेको बाचा सरकारले तीव्र गतिमा पुरा गर्दैछ।
एमालेकै नेता साइडमा राखेर फकाई फकाई फेरि एमालेकै उपाध्यक्ष समातिदिनु भयो,
एमाले होस् कि काङ्ग्रेस होस् कि, हामीले अस्ति भर्खर आफ्नै मन्त्रीलाई फिर्ता बोलाएको बिर्सिनु भयो।
लगाए जस्तो भयो।
शून्य सहनशीलता हो हाम्रो भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध।
सहकारी पीडितले त गोल कहिले हाल्नुहुन्छ?
सहकारी पीडितहरूले त धमाधम बचत फिर्ता पाउँदैछन् त सर।
भनेपछि अधिवेशन अवधिभर ह्याट्रिक हुने हो, 3 गोलसम्म जान सक्छ।
सरकारको ढुकुटी भित्याएर त पहिलाको सरकारले पनि बाँड्थ्यो होला नि,
सरकारी कोषबाट सहकारी पीडितहरूलाई बचत फिर्ता गर्न एक पैसा पनि खर्च भएको छैन भनेर आधिकारिक रूपमा सहकारी मन्त्रीले दिएको स्टेटमेन्ट तपाईँले बिर्सिनुभयो।
त्यो पैसा कहाँबाट ल्याउनु भयो त?
त्यो पैसा सहकारीहरूकै ऋण असुली गरेर सहकारीहरूकै जुन सम्पत्ति तरल रूपमा रहेको छ त्यहाँबाट प्राप्त भइरहेको छ।
हस् हस्, ल thank you sir.
मान्यजी बिग्रेकोले
हस्, धन्यवाद सर।
हस्, गर्मी पनि भयो, ल गर्मी पनि भयो
पर्ने।
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो, एकचोटि क्रस चेक गर्नुहोस्।
एकदम।
72 घन्टा भन्नुहुन्छ
पनि कुनै न कुनै त्यस्तो केही कतैबाट आयो भने यद्यपि अर्थमन्त्रीको विषयमा पनि आएको थियो, तपाईँहरू आफ्ना मन्त्रीहरूलाई पनि कारवाही गर्न सक्नुहुन्छ कि खालि प्रतिशोध मात्रै साध्नुहुन्छ?
मैले होइन, रास्वपाले बोक्नुपर्ने कसैलाई पनि छैन। यदि रास्वपाको कुनै सदस्यले अनाचार गरेको रहेछ भने पहिलो नम्बरमा दण्ड त्यसैले पाउँछ।
कारवाही गर्न सक्नुहुन्छ तपाईँहरू?
अवश्य गर्छौँ। निर्मम भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति हो हाम्रो।
यो त बोल्ने कुरा न हो भने जस्तो त भयो।
एउटा कुरो भन्नु न, ल तपाईँलाई पनि चुनौती भयो, अस्ति संसदमा प्रतिपक्षीलाई पनि चुनौती दिएको थिएँ मैले, तपाईँलाई पनि चुनौती भयो। यिनीहरू अहिले अङ्कको चार्ट देखाउनुहोस् त, जुन आरोप मेरो अर्थमन्त्रीमाथि लगाइयो त्यो कसरी पुष्टि हुन्छ, कैफियत कहाँ देखिन्छ, अङ्कमा देखाउनुहोस् त, बुझाउनुहोस् त मलाई।
सर, तपाईँले रास्वपाको चस्मा लाउनु भएको छ, कहाँ देख्नुहुन्छ त? त्यो बिओआइडीको कुरा के हो?
तपाईँले रास्वपाको चस्मा नलगाएको मान्छेले शुद्ध आँखाले हेरेर मलाई बुझाइदिनुहोस् त ल।
के हो त्यो बिओआइडी काण्ड के हो त? त्यो होइन त्यसो त
बिवाइडी काण्ड के हो भने ती व्यापारीले जान्ने भएर ट्याक्स प्लान गर्ने पल्टे।
हो, यही हो क्या सर।
अनि होइन तपाईँ दिनुहोस् न त, मभन्दा अब्बल त होइन।
तपाईँहरू तर्कमा अब्बल हुनुहुन्छ, तर्क मात्रै गर्नुहुन्छ, अब्बल तर्क गरेर हुँदैन सर।
सुन्नु न, होइन तपाईँ सुन्नु न, तपाईँ होइन तपाईँ मेरो गोरुको 12 टक्का, म जति महान यो ब्रह्माण्डमा कोही छैन भन्ने अब माननीय हर्क साम्पाङको जस्तो तर्क गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन, नत्र बाधे बाधे जायते तत्त्वबोध।
सुशासन ल्याउनको लागि तर्कले पुग्दैन।
ल तपाईँ कन्भिन्स गराउनुहोस् न त मलाई।
तर्कमा महान त रास्वपाका नेता भए,
मानुज्यू, अन्त्यमा मानुज्यू,
स्वाभाविक रूपमा लोकतन्त्रको विशेषता होइन त तर्क वितर्क। अब
के अरे महाधिवेशन राजसभाको चर्चा गगन थापाको तपाईँहरूलाई निकै सिकाएर जानुभयो होइन?
रास्वपाको महाधिवेशनमा गगन थापाले हाइट बढाएर जानुभयो भन्ने कुरा छ।
होइन, उहाँले होइन गगन थापालाई आमन्त्रण गरेर मेरो पार्टी सभापतिले र महाधिवेशनमा सहभागी भएर गगन थापाले उच्च राजनीतिक चरित्र प्रदर्शन गर्नुभयो।
होम ग्राउन्डमा ह्याट्रिक
तर तपाईँहरूले गर्नुभयो।
उहाँले हामी तपाईँहरूको दुश्मन होइन भन्नुभयो, तर गगन थापा विश्वप्रकाशहरूले, जबकि हाम्रो लडाइँ उहाँहरूको पुस्तासँग छँदै थिएन, हाम्रो लडाइँ राजनीतिमा पुस्तान्तरण होस् भनेर प्रवृत्ति विरुद्ध, पुरानो प्रवृत्ति विरुद्ध हामी लड्दै गर्दा गगन थापाहरूको तर्फबाट हामीप्रति जुन व्यवहार भयो त्यो कुनै दुश्मनको भन्दा कम चाहिँ थिएन। तर मेरो पार्टी सभापतिले असाध्यै विशाल हृदय राखेर के भन्नुभयो भने हाम्रा वैमनस्यताहरू आजैको दिनदेखि अन्त्य हुनुपर्छ र राष्ट्रिय मुद्दामा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। यति ठुलो हृदय रवि लामिछानेसँग मात्रै छ। म चाहिँ त्यत्रो महान छैन, म साधारण व्यक्ति हो। म गगन थापालाई व्यक्तिगत रूपमा आजीवन क्षमा गर्न सक्दिनँ।
तपाईँले यति राम्रो प्रवचन दिँदै गर्दा तर केही नेताहरूलाई त तपाईँकै अतिथि देव भवको एउटा मूल मन्त्रलाई त खिल्ली उडाइदिनु भयो, विरोध
होइन, तपाईँलाई मसँग
क्षुद्र व्यवहार
गर्नुभयो।
होइन
गरियो, क्षुद्र।
खगेन्द्र सुनारले त
तपाईँलाई
खगेन्द्र
बलात्कारी,
होइन
जाँड खाएर हल्ला
सुनारले त
अपराधी,
गरे भन्नुभयो नि त।
आतंककारी नै भन्नुभयो।
आतंककारी भन्नुभयो उहाँहरूलाई।
सुन्नु न, व्यक्तिगत रूपमा कोही बोलीमा रस हुन्छ, होइन होइन कोही
अतिथि बोलाएर बदनाम गर्ने बानी तपाईँहरूले के राष्ट्रको पाहुना
यो क्यामेरा
होइन होइन
बोलाउने बदनाम गराउने।
कसले दिएर राखिदियो यो?
हत्तेरिका, मैले सुन्नु न, मैले तपाईँको कर्कलो बारी फाँडेको छैन क्या, मसँग नरिसाउनुहोस् न त्यसरी।
प्रदीप गेवाली बोल्दै गर्दा कालो झन्डा शुद्ध देखाइयो भन्ने छ यहाँ।
यसो हो, कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस भन्ने गीत एकचोटि सुन्नुहोस् होइन। मान्छेले आफ्नो स्वभाव अनुसार व्यक्तिगत रूपमा प्रतिक्रिया दिने हो, उहाँहरूको लोकतान्त्रिक अधिकार हो नि त, आफ्नो तर्क राख्न पाइन्छ।
तपाईँकै मानिलाई सुनाउँदा उपयुक्त होला यो त।
लोकतान्त्रिक अधिकार भन्दा भन्दै तपाईँले जसरी प्रुफ माग्नुभयो, उहाँहरूले तपाईँहरूले अतिथि बोलाएकोलाई त्यसरी सार्वजनिक रूपमा बलात्कारी लगायतको आरोपहरू भन्नु
अपराधी, आतंककारी
बाख्रा चोर, बाख्रा चोर भन्नुभएको
चाहिँ कति एउटा सांसदलाई कतिको शोभनीय हुन्छ?
यस्तो छ हजुर,
अर्को कुरा सर एकछिन होइन, रास्वपाका सांसदहरूलाई अभिमुखीकरण अलिक पुगेन कि भन्ने पनि एउटा तर्क छ होइन यसमा।
होइन अब
यसको जिम्मा।
बोल्ने कुरा
अनि अर्को कुरा
यस्तो हुन्छ क्या, व्यक्तिगत रूपमा तपाईँले के हुन्छ भने नि, व्यक्तिगत रूपमा होइन
व्यक्तिगत होइन नि सर, उहाँ के अरे
उहाँहरूले रास्वपालाई रिप्रेजेन्ट गर्नुहुन्छ,
प्रश्न होइन, प्रश्न जोसँग सम्बन्धित छ उहाँलाई सोधेको राम्रो हो। म पार्टीको सहप्रवक्ता हो, पार्टी सम्बन्धी प्रश्न मसँग गर्नुहोस् न।
उहाँहरूले तपाईँहरूको पार्टी रास्वपाको सांसदको ब्याज लाउनुहुन्छ,
होइन, तपाईँले त हर्क साम्पाङज्यूलाई त डरै दिनुहुन्थ्यो।
हजुर
उहाँहरूले रास्वपालाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँले जसले अभिव्यक्ति दिनुभयो।
होइन, मैले ठ्याक्कै होइन, सुन्नु न, मैले खगेन्द्र दाईको स्टेटमेन्ट सुन्न पाएको छैन अधिवेशनको
तपाईँले पार्टीगत हिसाबले यसमा के भन्न चाहनुहुन्छ?
अहिले सुनाउनु तपाईँहरू आफ्नो पार्टीको
चटारोले गर्दा। म एकचोटि क्रस चेक गरेर तपाईँसँग छलफल गरौँला।
राष्ट्रिय स्वतन्त्र।
उद्घाटन।